गोपाल प्रसाई सर, स्वागत छ यहाँलाई, नमस्कार।
ल नमस्ते।
यतिखेर रास्वपामा नि एक किसिमको राजनीतिक चहल पहल निकै नै छ होइन। सुमना श्रेष्ठको राजीनामा, डिपी अर्यालको समर्थकप्रतिको भनाइले निकै चर्चा पाएको छ। त्यसमाथि अरू दलको टिक्का टिप्पणीले त्यसलाई झन् आकाश चुमेको छ क्या त्यो सन्दर्भले। जस्तो डिपी अर्यालले चाहिँ समर्थककै कारणले गर्दाखेरि रवि लामिछाने यतिखेर चाहिँ जेल जानु पर्यो भन्ने खालको अभिव्यक्ति आउनु र त्यसलाई नियन्त्रण गर्नुपर्छ अब भन्नुले यसले कस्तो खालको सन्देश दिन्छ आम जनतामा, जसले समर्थन गरेर चाहिँ राजनीतिक उचाइ दिए रास्वपालाई, ती समर्थककै कारणले गर्दा यतिखेर रवि लामिछाने जेल गएका हुन्।
हेर्नु नेपालमा जब बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएपछि नेपाली कङ्ग्रेस, एमाले, माओवादी पनि पटक पटक सत्तामा गए, सरकारको नेतृत्व गरे होइन। इभन राप्रपा पनि दुई पटक सरकारको नेतृत्व गरे पनि यी पार्टीहरूले जनतालाई जुन कुनै चिज डेलिभरी गर्न सकेनन् र जनतामा चाहिँ एउटा घोर नैराश्यता छायो। त्यो नैराश्यता छाएको हुनाले जब यो उपचुनाव के अरे यो स्थानीय तहको चुनाव हुँदाखेरि केही स्वतन्त्र मान्छेहरूले जिते। स्वतन्त्र मान्छेहरूले जितेपछि रवि लामिछानेजीहरूलाई अब स्वतन्त्र मान्छेको स्कोप छ भनेर चाहिँ उहाँहरू पोलिटिक्समा आउनुभयो। नआउँदै जनताले उहाँलाई पत्याए पनि 21वटा सिट जिते होइन। त्यो रेगुलर चुनावमा 20वटा, उपचुनावमा एउटा गर्दा 21वटा। त्यो जितेपछि जनतामा केही अब रवि लामिछानेजीको पार्टीले केही गर्छ, उनी टिभीमा हुँदाखेरि जुन प्रकारले उनले चाहिँ अलिकति अरब खाडी राष्ट्रहरूमा बन्धनमा परेका, त्यहाँ अलपत्र परेका युवाहरूलाई जो उद्धार गर्ने काममा केही सकारात्मक जति सक्छन् भूमिका निर्वाह गरेका थिए होइन। र टिभीमा अलिकति आक्रामक तरिकाले क्वेसन गर्ने, अलिकति भ्रष्टाचारी, अलिकति गैर जिम्मेदारप्रति, नेताको अकर्मण्यताप्रति अलिक तिखो आलोचना गर्न उनी माहिर थिए।
जे हो जनताको बोली बोलेका थिए भनौँ न।
बोलेका थिए, जनभाषामा बोलेका थिए। त्यो बोलेको हुनाले जनताको उनीप्रति आकर्षण थियो। त्यो आकर्षणको कारणले चुनाव त जिते। चुनाव जितेपछि त्यो अनुसार आफूले बोली र व्यवहार र उसमा फरक पर्न थाल्यो। र अब त्यो किन भयो भनेदेखि उनी अब पपुलर भए पनि उनी राजनीतिक ब्याकग्राउन्डबाट आएका, कुनै ठुलो एकाडेमिक ब्याकग्राउन्डबाट आएका मान्छे त थिएनन्। उनी त त्यो राजनीतिक परिपक्वता थिएन। राजनीतिक परिपक्वता नभएकोले उनले हतारमा गएर चाहिँ यो चाहिँ बढ्ती गङ्गामै हात धोले भने जस्तो सबैले मन्त्री भए, एउटा भूतपूर्व एउटा प्रोटोकल बन्छ, भूतपूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री हुन्छ भनेर उप र गृहमन्त्री लिइहाले हेर्नुहोस्। त्यसपछि उनको चाहिँ के अरे अप डाउन सुरु भयो हेर्नुहोस्।
हजुर।
र उनी चाहिँ राष्ट्रिय परिचय पत्रको विवादमा, छपाईको विवादमा, अनि यो अर्को के अरे क्रसर उद्योगको विवादमा, अनि कैलाश सिरोहियाको प्रकरण गिरफ्तारीको प्रकरणमा धेरै कन्ट्रोभर्सियल विवादमा आए। अनि यही कारणले अब उनी जसो जो चुनावमा जो नारा थियो नि, के अरे एउटा मान्छे एउटा पोस्ट, अनि के अरे नो not for again भनेर, यी सबै नाराहरू अब त अब पहिलोपटक चुनावमा आएका छन्, अहिले त उहाँले दोहोऱ्याएको छैन त भन्न सकिँदैन। तर एउटै व्यक्ति एउटै पद, आफै पनि उप प्रधानमन्त्री, पार्टी अध्यक्ष विभिन्न भएको कारणले अलिकति मान्छेमा निराशता छाएको हो। र उहाँले अब डेलिभरी गर्न सक्नु भएन केही। अब अहिले यस्तो राजनीतिक संरचना छ कि कसैले चाहेर पनि केही डेलिभरी गर्न सक्दैन। यो त माफिया तन्त्र नै छ। त्यसमा चाहिँ आकाशको तारा झार्छु भने पनि रवि लामिछानेबाट त माखो त मर्ने थिएन केही, जोसुकै भए पनि अहिले। र उनी मात्रै होइन, तपाईँ भए पनि मै भए पनि अहिले केही गर्न सक्ने परिस्थिति छैन। सरकार पुरै देश चाहिँ माफियाको कन्ट्रोलमा छ। माफियाले जसलाई चाह्यो जे चाह्यो त्यही हुन्छ। देखिहाल्नु र राष्ट्र यहाँ माफिया यति तगडा छ भन्ने कुरा राष्ट्र ब्याङ्कको गभर्नर बनाउन चाहिँ उम्मेद हज चाहिँ बाधक भएकाले नियमावलीमै संशोधन भयो। त्यो त झन् चाहिँ सर्वोच्च अदालतले चाहिँ रोक लगाइदियो र अलिकति भए पनि विधिको शासनमा त्यो राहत पुग्यो।
कहाँ त्यहाँ माफिया भन्दा पनि त काङ्ग्रेस एमालेको चाहिँ कसको मान्छे पठाउने भन्ने
अनि काङ्ग्रेस एमाले भित्र पनि त माफिया तन्त्र हाबी छ नि। काङ्ग्रेस एमालेका राजनीतिक मान्छे भए त भइहाल्थ्यो नि,
उनीहरूको सहमति भइसक्यो नि त्यो कुरामा त होइन।
होइन भइसक्यो, नयाँ मान्छे आउने पनि
एमाले राख्न खोजेको थियो, काङ्ग्रेसले नदिएको, गगन थापा र विश्वप्रकाश धेर उफ्रिएका होइन।
होइन। तर नियमावली संशोधन गरेको त त्यही हो नि त,
त्यसपछि देउवाले गएर केपी ओलीसँग मिलान गरे।
होइन? नियमावली संशोधन भएको त्यही कारणले हो नि। म भन्दैछु रास्वपाको पनि के त्यही प्रसङ्गमा अब माहौल यस्तो थियो भने यहाँ हुन सक्ने गर्न सक्ने केही थिएन। अब रवि लामिछानेजीको उहाँको टिममा त्यस्तो कुनै राजनीतिबाट धेरै खारिएका मान्छेहरू थिएनन्। अब एउटा व्यावसायिक के अरे तौरबाट आएका, व्यावसायिक पेसागत आएका मान्छेहरूमा राजनीतिक परिपक्वता हुन्छ, तिनीहरू पोलिटिक्समा सफल हुन्छन् भन्ने कुरा छैन। इमान्दारी त होला नि। जस्तो अब सुमना श्रेष्ठ जस्तै एकदम राम्रो पढे लेखेको, राम्रो भिजन भएकी मान्छे मन्त्री पनि भइन् होइन, समानुपातिक सांसद पनि अहिले छिन्।
तर उनले शिक्षा मन्त्री हुँदा केही काम गर्न खोजिन्, तर काम त केही पनि गर्न सकेनन्। शिक्षकहरूलाई राजनीतिबाट अलग राख्न प्रयत्न गरिन्, ती उनले चाहिँ मार खाइन्, ती सकिनन्, असफल भइन् होइन। अनि अरू अरू कुरा पनि यी सबै कुराले गर्दा जनतामा आशामा चाहिँ निराशा भयो। र यो चाहिँ जुन राजनीतिमा जो ग्ल्यामर देखिन्छ त्यो चाहिँ भने जस्तो सजिलो छैन भन्ने कुरा चाहिँ प्रष्ट भएर रास्वपाप्रतिको विशेषता त्यो। अब उहाँका समर्थकहरूको कुरा गर्दाखेरि अब जति पार्टीमा समर्थक बिनाको त ठुलो न नेता हुन्छ न पार्टी हुन्छ, तर अराजक अलिकति चाहिँ अलिकति सोसियल मिडियाको छ, सोसियल मिडियालाई अलिकति गलत प्रयोग गरे उनीहरूले होइन। अब त्यसलाई चाहिँ अलिक पार्टीले कन्ट्रोल गर्नु पर्थ्यो। अब पार्टीले त त्यो के अरे भिडलाई कसरी कन्ट्रोल गर्ने, तर आफ्नो जिम्मेदार व्यक्तिहरूले अभिव्यक्ति दिँदा जिम्मेदारी मान्छेले गर्ने। अब कसले के भन्छ, एउटा चाहिँ गल्फमा गएर काम गरिरहेको छ खाडी राष्ट्रमा, त्यसले के फेसबुकमा लेख्छ भनेर यहाँ रास्वपाले त कन्ट्रोल गरेर गरिने कुरा होइन, त्यो त उसको अधिकारको कुरा हो। त्यसलाई त राज्यले नियम कानुन अनुगमन गर्न सक्छ
होइन, क्याटलिस्टको काम त गर्छ नि त फेरि। राजनीतिक दलका जसलाई समर्थन गर्छन् अथवा रवि लामिछानेको पार्टीलाई जसले समर्थन गर्छन् उनीहरूलाई चाहिँ क्याटलिस्टको रूपमा प्रयोग गरिदिन्छन् क्या, यो यस्तो भयो यो यस्तो भयो भनेर जनतालाई चाहिँ उकास्ने।
होइन। जनतालाई उकास्ने काम त गर्छन्, त्यो त जहाँ पनि गर्ने हो, यहाँ मात्रै होइन, विकासित देशमा पनि गर्छन्। अहिलेको यो मिडियाको जमाना छ, त्यसमा नि मास मिडिया, हात हातमा मिडिया छ, यो त के जहाँ पनि हुने हो। के अस्ति अमेरिकाको चुनावमा भएन र रुसको चुनावमा भएन र होइन, धेरै ठाउँ हुन्छ, यहाँ मोदीजीलाई गरेन र। त्यति गर्दा गर्दै पनि अलिकति रास्वपा यति ऊ हुने कारण चाहिँ अरूले प्रहार गर्ने कारण, एक त रास्वपालाई अहिलेसम्म अरू पार्टीले पोलिटिकल रिकग्नाइज गर्न नसकेको अवस्था हो। त्यो पोलिटिकल रिकग्नाइज रवि लामिछानेले पाउनुभएको छैन। प्राविधिक कारणले उहाँ उप प्रधानमन्त्री हुनुभयो, 21वटा पार्टीको संसदीय दलको नेता हुनुहुन्छ, दुई पटक उपचुनाव जितेर पनि आउनुभयो। त्यति हुँदा हुँदै पनि मान्छेको मनमा दिलमा राजनीतिक पोलिटिकल रिकग्नाइज नभएको कारणले त्यसको मार उहाँले अहिले भोगिरहनु परेछ।
जस्तो जनताले चाहिँ जुन जनताको जुन समर्थन थियो त्यो समर्थन भनौँ अथवा भनौँ न एउटा पार्टीप्रतिको जुन सामाजिक सञ्जालमा एउटा then थियो आम जनताको, जसले रुचाएर गरेका थिए, रविलाई फसाएको अथवा यस्तो अभिव्यक्ति जुन दिए त्यो अभिव्यक्ति नै गलत थियो भनेर त अब रास्वपाको पार्टी कार्यालयमै कुरा कानी उठ्यो नि।
होइन, भयो के हो, अब कुनै पनि जब न्यायिक प्रक्रियामा गएपछि न्यायिक प्रक्रियाको न्याय सम्पादनको कुरालाई प्रभावित कुरा तुल्याउनेतिर लाग्नुहुन्थेन। अदालतमा नाराबाजी गर्ने, अदालतले चाहिँ रविलाई फसाइयो उसले गरियो भनेर न्यायको अन्तिम फैसलासम्म पर्खिनु पर्थ्यो। र आखिरमा जिल्ला अदालतबाट उहाँले धरोटिया छुटेपछि अहिले पनि न्याय मरेको रहन्छ, न्याय मैले पाएँ भनेर चाहिँ उहाँले अभिव्यक्ति दिएको हो नि त, तपाईँ हामी सबैले सुनेको हौँ। जब अस्ति चाहिँ हाइकोर्टले चाहिँ उच्च अदालतले चाहिँ फेरि सुनेपछि मलाई माथि चाहिँ राजनीतिक पूर्वाग्रह राखियो, फसाइयो भनेर फेरि उहाँकै अभिव्यक्ति आएको। उहाँ गृहमन्त्री हुँदा कैलाश सिरोहीलाई पक्र्दाखेरि मैले गृह मन्त्रालयले पक्रेको हो र सरकारले पक्रेको हो र अदालतले पो पक्रेको त भनेर भनेको उहाँले नै हो। जब आफू चाहिँ गृहमन्त्री भएकोलाई आफूले चाहिँ कुनै सरकारले एक्सनमा जाँदाखेरि अदालतले गरेको, आफूलाई चाहिँ त्यही अदालती प्रक्रिया पुरा गर्दा चाहिँ सरकारले पक्रेको भन्ने अलिक द्विविधापूर्ण, अलिकति गैर राजनीतिक कुराहरू उहाँबाट जस्तो एउटा जिम्मेदारी वहन गरेको मान्छेबाट नआएको भए उहाँको राजनीतिक पद अलिक गरिमा बढ्थ्यो होइन, अझ कायम हुन्थ्यो। अलिकति राजनीतिक गरिमा त घटाउने काम उहाँकै आफ्नै अभिव्यक्तिको कारणले भएको हो नि त।
सञ्चार माध्यमको प्रमुख पक्राउ पर्दाखेरि कसैलाई पनि भेट्न नदिकन तुरुन्तै लिएर गएको र कुनै पनि खिच्न ओर्न नपाएको, तर उनी त खिचिओरी म प्रधानमन्त्री नभएको व्यक्ति भनेका कुराहरू पनि बाहिर आएका थिए। अझ अन्तिम इच्छाका कुराहरू झन् चर्चामा भए।
त्यही त त्यही भनेको। अब के अरे अरूलाई पक्र्दा चाहिँ अरूलाई हुँदा चाहिँ राज्यले होइन, अदालती प्रक्रिया कानुनले गरेको, आफूलाई हुँदा चाहिँ राज्यले गरेको भनेर भन्नु त अलिकति द्विविधापूर्ण कुरा भयो नि। त्यसले गर्दा
होइन, रवि लामिछानेलाई त प्रतिशोधको राजनीति गरे भनेर त रवि लामिछानेले त पटक पटक भनेका छन् नि त। त्यो पनि जुन हिजो रास्वपा कार्यालयमा उठेको होइन प्रश्नमा पनि प्रतिशोधको राजनीति मात्रैले पुगेन, अरू पनि कुराहरू ल्याउनु पर्यो हामीले भन्ने खालका कुरा आएका छन्।
होइन यसो अब दक्षिण एसियाको राजनीति, विशेष गरी अल्पविकसित देशको राजनीतिमा जहाँ पनि जब कुनै नेता राजनीतिक पार्टीको प्रमुख पक्राउ पर्छन्, उनलाई आर्थिक अनियमितताको आरोप लाग्छ या अरू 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 व्यक्तिगत आरोप लाग्छ, त्यतिखेर उनले भन्ने कुरा मलाई राजनीतिक पूर्वाग्रह राखियो, मलाई मेरो चरित्र हत्या गर्न खोजियो, मलाई बदनाम गर्न खोजियो भनेर भनिन्छ। अहिलेसम्म कुनै भ्रष्टाचारीले, स्वाभाविक जसले पनि भन्छ, अहिलेसम्म कुनै भ्रष्टाचारीले केही मैले भ्रष्टाचार गरेको थिएँ, मैले त्यो दण्ड पाएँ भने चाहिँ मलाई षड्यन्त्र गरेर भ्रष्टाचार होइन, उनी भ्रष्टाचारी भने त अदालतले भन्ने हो, मैले भन्ने होइन नि।
स्वाभाविक हो, स्वाभाविक हो। तपाईँले फेरि रविलाई त भ्रष्टाचारी नै बनाइदिनु भयो नि त फेरि।
अदालतमा अहिलेसम्म उनको मुद्दा फैसला भएको छैन। के अरे जिल्ला अदालत र उच्च अदालत हाइकोर्टले गरेको निर्णय अन्तिम होइन, सर्वोच्चको अन्तिम निर्णय आउनु पर्यो। उनी अदालतमाबाट भ्रष्टाचारी छरिन्छन् कि उन्मुक्ति पाउँछन् कि त्यो भन्ने काम अदालतको। अहिले अदालतमा विचाराधीन मुद्दा छ, त्यो विचाराधीन मुद्दाको बारे धेरै टिका टिप्पणी गर्नु उचित हुँदैन, त्यसले कानुन न्याय सम्पादनलाई प्रभाव तुल्याउने काम नगरौँ होइन। अदालतमा विचाराधीन मुद्दा छ, अदालतको जे फैसला आउँछ त्यसपछि मात्रै यसबारे कमेन्ट गर्न सकिन्छ। तर विवादमा त आयो नि, एउटा राजनीतिक मान्छेलाई हेर्नु सबभन्दा ठुलो कुरा ग्राउन्ड बेस भनेको चाहिँ जब कुनै राजनीतिक मान्छेको जीवनमा कुनै प्रश्न उठ्छ नि, प्रश्न उठ्नु नि एउटा उसको लागि दुर्भाग्यको कुरा हो। अब कसैले भ्रष्टाचार गर्नु पर्दैन, भ्रष्टाचारको आरोप लाग्दा पनि धेरै मोरलको चाहिँ कुरा आउँछ, धेरै धेरै मोरलको कुरा गर्ने भने होइन, उनले चाहिँ मार्ग आफूलाई चाहिँ अहिले मलाई अब यो के अरे सहकारीको विवाद लाग्यो, म यो छानबिन बाहिर म बाहिर बस्छु, म सरकारमा बस्दिनँ, मैले अरू पार्टीका साथीहरूलाई सांसदलाई मन्त्री बनाएर आफू बाहिर बसेर छानबिनको अन्तिम नआइजान्छु, बाहिर बस्छु भनेको भए
होइन, यो कुरामा म आउँदै थिएँ। सुमना श्रेष्ठले रवि लामिछानेले राजीनामा नदिएको र आफू त्यो पदमा पुग्न नपाएकोले गर्दाखेरि राजीनामा दिएको भन्ने चर्चा छ नि त बजारमा।
होइन छ। अब सुमनाजीको आफ्नो पार्टीको आन्तरिक कुरा हो, उहाँलाई पनि राजनीतिमा लाग्यो भने राजनीतिमा
आफ्नो पार्टी होइन, हामी जनताको पार्टी हो नि, हामीले भोट दिए त्यो पार्टी हुने हो, नदिए हुँदैन।
त्यो त होइन हौ, सुमना त्यो पार्टीमा हुनुहुन्छ। अब जनताको पार्टी त राष्ट्रिय पार्टी 21 सिटको चाहिँ संसदमा प्रतिनिधित्व गर्छ, राष्ट्रको चौथो दल त्यो त पार्टी त हुँदै हो, यो सबै बन्ने हुने हो, राज्यको चौथो पार्टी हो।
हो, बहसको विषय बन्ने पार्टी हो होइन, उहाँको व्यक्तिगत विषय रहँदैन त्यहाँ।
तर के भने जब राजनीतिको त्यो पदमा पुगेको मान्छेले आफूमाथि विवाद आएपछि आफूले विवादको निरूपण नभइजाल्छु म चाहिँ बाहिर बसेर कानुनी प्रक्रियालाई सहयोग गरेको भए चाहिँ अझ राम्रो हुन्थ्यो नि त होइन। उहाँको अलिकति सक्दो अदालतभित्र चाहिँ दिएका अभिव्यक्ति पनि अलिक औसबै नै थिए, सरकार मरो हामी चाहिँ ऊ के गर्न आयौँ होइन, तर भन्ने जस्ता अलिकति यो राजनीतिक मान्छेले त्यो जिम्मेदारी वहन गरेको मान्छेले अलिकति अराजनीतिक कुरा गर्नु, अलिकति अराजनीतिक तर्क गर्नु अलिकति शोभनीय हुँदैन
यिनै कुरालाई विचार गरेर होला है, त्यो जस्तो चाहिँ अलिकति आम सामाजिक सञ्जालमा आम अभिव्यक्ति चाहिँ हाम्रो गलत भयो भन्ने खालका कुरा उठेको
होला, त्यो होला। अलिकति आम सञ्चार माध्यममा पनि अब हेर्नु, सञ्चार माध्यममा त अब बजार हजार भन्छ नि, अब हजारौँ मान्छेको हातमा छ, कसले के लेख्छ कसले के गर्छ त्यसको अनुगमन त राज्यले गर्नुपर्छ, नीति नियम बनाएर, व्यक्तिले सक्दैन। उहाँका शुभचिन्तकले नगरेको भए अब शुभचिन्तक भनेर कोही होला, कोही यहाँबाट साउदी अरबमा उहाँका शुभचिन्तक काम गर्दा हुनु, हात हातमा मोबाइल छ, फेसबुक छ, अब कसले कसलाई गाली गरेर लेख्छ कि के गर्छ कि, अब रविलाई भगवानै भने पनि कसले म भगवान् होइन भन्दै पछि गर्न
होइन। कतिपय कुराहरू चाहिँ जस्तो अब अस्ति जस्तो जिल्लाबाट चाहिँ छुट्दाखेरि न्याय मरेको छैन भन्ने कुरा आए, फेरि थुन्दाखेरि प्रतिशोध हो भन्ने कुरा आए।
हो, त्यही त भनेको त्यो उनको
अब त्यही न्यायपालिकालाई दोहोरो चरित्रले हेऱ्यो, आफू अनुकूल भए ठिक, नभए बेठिक।
हो, त्यही त उहाँ जस्तो मान्छेले त्यो अलिकति त्यो जुन अभिव्यक्ति आयो नि त्यो अलिकति गैर जिम्मेदार अलिक अपरिपक्व भनेको मैले त्यो अपरिपक्व अभिव्यक्ति हो नि त। एउटा स्थिर भएर चाहिँ कमसेकम अन्तिम फैसला सर्वोच्चको नआइजालसम्म पर्खिनु पर्थ्यो नि, के अरे उच्च अदालतको हाइकोर्टकै फैसला अन्तिम त होइन नि उहाँको लागि।
तर यो भन्दै गर्दा प्रतिशोधको राजनीति त हो नि, होइन?
म त्यसलाई त्यो अहिले न्यायिक प्रक्रिया प्रतिशोधको राजनीति भन्दिनँ, धेरै मान्छेहरू हेर्नुलाई अनुसन्धान भएको छ होइन। अब काङ्ग्रेसकै गिरी मन्त्री बालकृष्ण खान पनि जेल बसेर भुटानी काण्डमा पाएका हुन्, अहिले पनि जेलमै छन् कतिपय मन्त्री भएका मान्छेहरू। गोविन्दराज जोशीको भर्खरै 2 महिना अघि फैसला आयो होइन, खुमबहादुर खड्का जेलमै बसेका हुन्। त्यसले गर्दाखेरि अब प्रतिशोधै नभनौँ होइन, अब त्यो अन्तिम फैसला अहिले त उनलाई त आरोप मात्रै लागेको छ, अहिले त उनीलाई भ्रष्टाचारी कसरी छर गरेको छैन नि, आरोप लाग्ने बित्तिकै त्यो दोषी हुँदैन नि, त्यो प्रमाणित हुनु पर्यो नि
तर राजनीतिक क्यारियर सिद्ध्याउने त बाटो बन्यो नि त।
होइन।
अब होइन, अब राजनीति गर्छु, जनताबाट दुई दुईचोटि राज्यको ढुकुटी सकेर निर्वाचित भएका व्यक्ति अब यसरी गएर चाहिँ जेलमा बस्नु भनेको त
राजनीतिक त धेरै कारणले सिद्धिन्छ होइन, त्यसमा त उहाँ पनि अलिकति केही हदसम्म जिम्मेदार हुनुहुन्छ नि, किनभने उहाँले म यो छानबिन प्रक्रिया नटुङ्गी जान्छु, म बाहिर बस्दिनँ भनेर पहिले सत्ताबाट बाहिर बस्नु पर्थ्यो, मार्ग चुपचाप लागेर यो प्रकारको अभिव्यक्ति नदिई, यो प्रकारको गतिविधि नदिकन होइन। अब हिजो उप प्रधानमन्त्री हुँदा त्यही ओली चाहिँ उहाँलाई चाहिँ चुप्पाचे हुने, के अरे आदरणीय व्यक्तित्व हुने, आज उहाँलाई चाहिँ ऊ गर्ने बित्तिकै ओलीपट्टि चाहिँ दिएका अभिव्यक्ति हेर्नुहोस् होइन, प्रचण्ड ऊपट्टि हेर्नुहोस्। त्यसले गर्दाखेरि अलिकति रविजीमा राजनीतिक परिपक्वता त छैन नि त, एउटा भिजनको स्पष्ट दृष्टिकोण पनि छैन।
जस्तो अब रास्वपाको आन्तरिक जुन अहिले यतिखेर देखिएको छ नि होइन, कुर्सी समीकरण भनौँ न, कुर्सी समीकरणको खेल चलिरहेछ नि, त्यसलाई चाहिँ कसरी कसरी
हेर्नुहोस्, अब रास्वपा भनेको टेक्निकल कारणले राष्ट्रिय पार्टी चौथो दल भए पनि त्यो एउटा केही मान्छेहरूको नन पोलिटिकल मान्छेको एउटा क्लब जस्तो देख्छु म। हेर्नुहोस्, त्यहाँ धेरै केही ब्याङ्करहरू पनि गए, कोही एउटा ब्याङ्कर ब्याङ्किङ प्रणालीलाई ब्याङ्किङ उसमा सफल हुने बित्तिकै पोलिटिक्समा सफल हुन्छन् भन्ने छैन। तपाईँले देख्नुभयो होला साइकलमा कि के अरे उपेन्द्र देवकोटालाई ज्ञानेन्द्रले मन्त्री बनाए, उनी राम्रो न्युरोको डक्टर पो राम्रो त। स्वास्थ्य मन्त्री हुने बित्तिकै भत्ताभुङ्ग पारे, स्वास्थ्य मन्त्रालयलाई भत्ताभुङ्ग पारे, त्यसलाई अहिलेसम्म करेक्सन गर्न सकेका छैनन्। दीपक गेवालीलाई जलस्रोत मन्त्री बनाएको होइन, उनी जलस्रोतको विज्ञ हुन्, एक्सपर्ट हुन्, तर मन्त्री भनेको त राजनीतिक नेतृत्व पनि हो नि, त्यहाँ त केही गर्न सकेनन्। त्यसले गर्दाखेरि मान्छे एउटा विषयको दक्ष हुने बित्तिकै चाहिँ हो विषयको ज्ञाता होला, त्यसले चाहिँ एकाडेमिक मान्छे होलान्, तर नेतृत्वमा सफल हुन्छ भन्ने छैन। धेरै मान्छे हेर्नुहोस्, त्यो एउटा चाहिँ एकाडेमिक क्वालिफिकेसन मात्रै
भनेपछि पोलिटिक्समा मास्टर चाहिएन, ज्याक भए भयो, ज्याक अफ अल भयो भयो होइन?
चाहिएन होइन। पोलिटिक्समा भिजन भएको मान्छे भए चाहियो, भिजन भएको मान्छे भए चाहियो। तपाईँलाई बेलायतमा एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो जोन मेजर, उहाँ कन्जर्भेटिभ पार्टीको हुनुहुन्थ्यो, उहाँ चाहिँ नपढे लेखेको मान्छे सबभन्दा राम्रो चलाउनु भयो। भारतमा ज्ञानी जैल सिंह, उहाँ के अरे नपढे लेखेको मान्छे, कामराज पनि त्यस्तै, उहाँले त कामराज प्लानै ल्याउनु भयो होइन। अनि अब पढाइकै कुरा गर्ने भनेदेखि इन्दिरा गान्धी कति पढेको थिइन् र, सिनियर क्याम्ब्रिज पनि कम्प्लिट नगरेकी मान्छे होइन त।
त्यसो भए तपाईँको भनाइ नपढे भयो। त्यसो भए।
होइन, नपढे भयो भने अध्ययन चाहिँ चाहिन्छ, तर पढेको एउटा मात्रै त्यही मात्रै मापदण्ड सम्पूर्ण कुरा होइन। त्यो एउटा डिग्री होल्ड गर्नु मात्रै पोलिटिक्समा सम्पूर्ण सफलताको सम्पूर्ण ऊ हुनेको मापदण्ड होइन भन्ने कुरा मात्रै हो। अब रविजीले एउटा व्यावसायिक मान्छेहरू
भनेपछि 8 कक्षा 10 कक्षा एसएलसी 12 11 भनेर टिका टिप्पणी गर्नु बेकार हो।
त्यो बेकार छ, त्यसको कसले कति डेलिभरी गर्न सक्छ भन्ने कुरा हो, कति भिजन छ, भिजनले चल्ने हो नि त होइन। पोलिटिक्स भनेको एउटा समाजसेवा पनि हो। समाजसेवा गर्नलाई चाहिँ के अरे त्यो अहिले यहाँ नेपालमा व्यापार बनायो त्यो आफ्नो ठाउँमा छ, तर पोलिटिक्स भनेको त विशुद्ध समाजसेवा हो नि। उसको दृष्टिकोण हुनुपर्छ, भिजन हुनुपर्छ। अहिले जस्तो हेर्नुहोस्, म विचारमा जतिसुकै असहमति भए पनि अहिले प्रधानमन्त्री हुन्छ केपी शर्मा ओली, यहाँ कुनै प्रकाण्ड विद्वानभन्दा पनि उहाँ कम हुनुहुन्न आफ्नो विषयमा। उहाँले धर्म, विज्ञान, राजनीतिक, सबै नेपाली साहित्य सबै विषयमा उहाँको दखल छ कि छैन, बोल्दा ओर्दा थाहा पाइन्छ नि।
भनेपछि उत्कृष्ट प्रधानमन्त्री केपी ओली भन्दा भयो,
म उत्कृष्ट भन्दिनँ, तर अध्ययन नभएको त होइन नि, अध्ययन त पर्याप्त छ नि उहाँलाई।
प्रधानमन्त्री हुने योग्यता छ।
योग्यता छ र त चारपल्ट प्रधानमन्त्री भयो। उहाँमा इमान्दारिता छैन, उहाँमा एउटा कुरा के इमान्दारिता छैन, राष्ट्र बनाउनुपर्छ भन्ने, उहाँमा आर्थिक पारदर्शिता छैन होइन। अनि सबै बिचौलियाहरूको वरिपरि, उहाँका वरिपरि बिचौलियाहरू छन्। उहाँको त काङ्ग्रेसको महामन्त्रीलाई बेड चुमु भन्नुभयो, म त पुरै बालुवाटारै बिचौलियाहरूले कब्जा गरिसकेको छ भन्छु। बेड मात्रै होइन, बालुवाटारै बिचौलियाले कब्जा गरिसकेको छ अहिले।
बालुवाटार कब्जा गर्ने भनेको बेडसम्म पनि पुगे भनेको त अझ त्योभन्दा भित्र भनेको हो होइन?
त्यही त।
अब प्रसङ्ग अलिकति मोडौँ। जस्तो पोखरा विमानस्थलमा 10 अर्ब रुपियाँ भ्रष्टाचार भएको कुराहरू आएको छ। अब यो श्रेय लिने बेलामा प्रधानमन्त्री केपी ओलीले हामीले बनायौँ भनेर त लिनुभयो, तर भ्रष्टाचारको श्रेय अब कसले लिने?
हेर्नु यो खिल्ला अब जुन कुरा आवश्यकता छैन त्यो चाहिँ लडबाजीको भरमा बनाइयो। जब खिलराज रेग्मीजी प्रधानमन्त्री हुनुभयो, मन्त्री परिषदको अध्यक्ष त्यो बनाइयो। बनाइएपछि उहाँलाई दुईवटा काम दिएको थियो, एउटा डे टु डे प्रशासन हेर्ने, एउटा चाहिँ यो संविधान सभाको दोस्रो चुनाव गराउने।
गराउने।
त्यो आफ्नो जिम्मेदारीभन्दा बाहिर गएर उहाँले पोखरा एयरपोर्टमा चाहिँ इन्ट्री देखाउनु भयो र उहाँले चाहिँ 12 अरबको प्रोजेक्टलाई 22 अरब बनाउनु भयो। हेर्नुहोस्, अब त्यो नीतिगत भ्रष्टाचार हो कि होइन? अब यो अहिले लिङ्गदेनजीको जो आयोग संसदीय छानबिन समितिले जो रिपोर्ट दिएको छ त्योमा चाहिँ यी राजनीतिक नेतृत्वलाई उहाँले दोषी देखाएको छैन। पहिला अलि धेरै अगाडि एउटा चाहिँ परी थापाको उसमा चाहिँ आयोग बनेको थियो, यो राजस्व अनियमितता सम्बन्धी होला। त्यो आयोगमा चाहिँ भनिन्छ, गरिन्छ, बताइन्छ, यसो बुझिएको छ भने भनिन्छ, गरिन्छ भने कसले भन्यो कसले गर्यो क्लियर आउनु पऱ्यो नि होइन। अब दोषीको त त्यही 5-7 जना 10 जना नागरिक उड्डयन प्राधिकरणका कर्मचारी मात्रै दोषी हुन्छ, ती मात्रैले यत्रो राजनीतिक निर्णय गर्न सक्छन्? अनि यसमा राजनीतिक संरक्षण छ कि छैन त? निर्णय गर्ने क्याबिनेटले, अनि दोषी मात्रै पाउने चाहिँ कर्मचारीले मात्रै। यहाँ हरेक अब ललिता निवासमा चाहिँ के अरे प्रधानमन्त्री बाबुराम र माधव नेपाल दुइटै चाहिँ सहमतिमा ललिता निवास हुन्छ। अनि दण्ड जरिमाना पाउने बेलामा चाहिँ दुई चारजना सचिव डाइरेक्टर मालपोतका हाकिम मात्रैले सजाय पाउनु त होइन होइन। अब त्यसले गर्दाखेरि यहाँ नीतिगत निर्णयको काममा राजनीतिक नीतिगत भ्रष्टाचारलाई उन्मुक्ति दिने जो परिपाटी बस्यो नि, यो मुलुकको लागि डरलाग्दो हो। भोलि त ल एउटा मन्त्री क्याबिनेटमा बस्ला, त्यसले खरबौँ भ्रष्टाचार गर्ला, होइन सबै छन्, धेरै छन्, त्यो छानबिन हुनुपर्छ।
त्यसो भए दोषी खिलराज रेग्मी।
एउटा खिलराज मात्रै होइन, खिलराजको पालादेखि सुरु भयो, अरू पनि छन् भनेदेखि पूर्ण त्यसलाई चाहिँ संसदीय समितिले मात्रै होइन, एउटा न्यायिक छानबिन समिति जति अहिलेसम्म ठुला प्रोजेक्टहरूमा जति अनियमितताका कुरा आएका छन्, एउटा चाहिँ छानबिन गरेर व्हाइट पेपर जारी गरे भयो नि त। सरकारले अहिलेसम्म किन व्हाइट पेपर जारी गर्न सक्दैन? त्यसमा सबै मुछिएका छन्।
अब त्रिकाल जो एउटा आयोग बनेको थियो नि के अरे ललिता निवासबारे, त्यसको बारे अहिलेसम्म कसैलाई कारवाही भयो त? त्यही दुई चारजना कर्मचारीलाई कारवाही भयो। यहाँ पहिला चाहिँ धेरै अगाडि हेर्नुहोस्, ऊ सुडान घोटाला काण्ड भयो, त्यहाँ दुई चारजना दुई तिनजना आइजिपीलाई कारवाही गरियो। त्यहाँ संलग्न गृहमन्त्री थिए, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँलाई त कसैले अमलो उठाएर।
अब यसमा पनि त कर्मचारीलाई नै कारबाही हुने देखिन्छ नि त, किनभने अब डाँडामा जुन चाहिँ एग्रिमेन्टमा भइसकेको होइन, त्यही चिज डाँडालाई फेरि पैसा दिएको देखिन्छ होइन।
त्यही त नीतिगत
अब त्यस्तै त्यस्तै धेरै ठाउँहरू होइन, एसी जडान गर्नलाई फेरि थप बजेट निकासा गरेको देखिन्छ।
होइन होइन पैसा त्यसमा राजनीतिक होइन, राजनीतिक नेतृत्व पनि के छ भने बजेट विनियोजन त अर्थ मन्त्रालयबाट हुन्छ नि, बजेट त जानु पऱ्यो नि, कर्मचारीले मात्रै भन्दा बजेट त पाउँदैनन्। त्यहाँ अरू तपाईँ जेन्युन काममा जानुहोस् त अर्थमन्त्रीले कति टाइट गर्छन् बजेटको लागि भने त्यहाँ होल चर्खा र होल चाहिँ राजनीतिक पुरै मिसिएको छ करप्सनमा। एउटा कर्मचारीहरू पनि दोषी बढी होलान् तर चोखा अरू पनि छैनन्। राजनीति यदि भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो भने त माथिदेखि नै छानबिन भएर आउनु पऱ्यो नि।
अब म फेरि रासोपातिरै आएँ। सुमनाको चर्चा बालेनको टिममा आउने र अब आगामी 84मा चाहिँ बालेनको टिमसँग चाहिँ सहकार्य गरेर चुनाव लड्ने भन्ने कुराहरू छन्। अब यो चाहिँ सत्यता कतिको छ?
अब सत्य छ के छ त्यो मैले पनि चर्चा सुने। अब नयाँ राजनीतिक पार्टीहरू अहिले हेर्नु नेपालमा के भइरहेको के देखिन्छ भनेदेखि मान्छेले परिवर्तन चाहेको छ जनताले। हेर्नुहोस्, एउटा यी पार्टीहरूको विकल्पमा अर्को कुनै राजनीतिक शक्ति खोजिरहेछ, त्यो शक्ति निर्माण हुने त्यो
जहिले विकल्प मात्रै खोजेर बित्ने भयो नेपालीहरूको जिन्दगी।
त्यही त्यो पाइरहेका छैनन्। जो आउने टेस्टेड मात्रै भए। एउटा विकल्पको रूपमा रविलाई पनि पहिला हेरेकै हो, उनीबाट मान्छे त्यति सन्तोषजनक भएन। अब बालेन हर्क यी देखिँदैछ, उहाँले कति थेग्नुहुन्छ। अब सुमनाजी बाहिरबाट चाहिँ एकदम राम्रो अध्ययनशील मान्छे हुनुहुन्छ, उहाँको बोल्ने शैली पनि
अब बालेन के राष्ट्रिय राजनीतिमा जाने भएका हुन् त?
होइन।
त्यसो हुँदा सुमनाजीले साथ दिने भनेपछि त अब यो त राष्ट्रिय राजनीति।
अब होइन होला उनको अब राजनीतिमा यत्रो काठमाडौँको मेयर भएको मान्छे राजनीति महत्त्वाकाङ्क्षा पक्कै होला, उनी राष्ट्रिय राजनीतिमा आउन सक्छन्, त्यो त उनको कुरा हो। तर उनको गतिविधि हेर्दा आउने नै देखिन्छ होइन। अब कुन रूपमा आउँछन्, कसरी आउँछन्,
सुमनाले साथ दिने भनेपछि अझै चर्चा चुलियो यसको।
चर्चा त छ। अब सुमनाजी भने एउटा वर्गको त सपोर्ट रहन्छ नि त, उनले शिक्षा मन्त्री हुँदा त केही काम गर्न खोजेको राम्रै पोजिटिभ म्यासेजै छ। सबै कुराको नेगेटिभ मात्रै गर्नु हुँदैन, पोजिटिभ कुराका, सकारात्मक कुराका, सकारात्मक सोच भएका कुरालाई प्रशंसा पनि गर्नुपर्छ। अनि सुमनाको त काम कारबाहीप्रति त म त
अब एउटा राजनीतिक दलसँग आबद्ध भइसकेको, मन्त्री भइसकेको होइन व्यक्तिले अब बालेनले कहिले पार्टी खोल्लान् र त्यो पार्टीमा आबद्ध होला भन्ने हिसाबले त्यो अभिव्यक्ति आउनु अथवा त्यो खालको कुराहरू बजारमा आउनु, त्यसले सकारात्मक सन्देश दिन्छ कि नकारात्मक?
होइन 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 सन्देश त पक्कै पनि सकारात्मक दिँदैन। रास्वपाभित्र केही राजनीतिक विवाद ठुलो रूपमा झाँगिँदैछ भन्ने कुराको यो प्रमाण हो।
म रास्वपाबाट बाहिरिँदैछु भन्ने सङ्केत दिएकै हुन् सुमनाले,
रास्वपाभित्र ठुलो विवाद छ, त्योलाई चाहिँ एड्रेस गर्नै पर्छ भन्ने कुराको सङ्केत हो र त्यो देखिन्छ पनि।
मलाई निकाल्दैछन् बाहिर भन्ने एउटा सङ्केत हो।
त्यो सङ्केत हो। अनि अर्को कुरा के देखिन्छ भनेदेखि अब रास्वपाभित्रको समस्या समाधान गर्न नेतृत्व पङ्क्ति चाहिँ अग्रसर छैन। यो चाहिँ जसरी पनि एडजस्ट गर्ने, प्याचअप गर्ने पक्षमा छ, अथवा अलिकति आफ्ना प्रतिपक्ष, आफ्ना विपक्षी, आफ्नो कुरा, आफ्नो विचारसँग असहमति हुनेलाई त्यहाँ कुनै स्पेस छैन भन्ने कुराको पनि यो प्रमाण हो होइन। अब पहिला पनि देखियो नि, अब मुकुल ढकालकै कुरा देखियो होइन, अब अहिले देखियो, सुमनाको देखियो, अब अर्को कुनै पालो होला होइन।
त्यही त, मुकुल ढकाल साइड लाग्नु पर्यो, अब सुमनाको पालो होला।
यहाँभित्र यी सबै कुरा अब त्यहाँ स्वर्णिम वाग्लेजीकै पनि आफ्नो असन्तुष्टि होला उहाँसँग होइन, अरूसँग। त्यसले गर्दा नेतृत्व
जस्तो मुद्दामा क्लिन चिट नपाइकन रवि लामिछानेले पद बहाली गर्नु र फेरि पनि अहिले फेरि पदमा फेरि पुनः नजानु है, नछोड्नुले चाहिँ
पार्टी गर्नु हो, त्यही त नजानु, त्यही त भनेको उहाँ चाहिँ विवादमा जब आएपछि, जब उहाँपछि शङ्काको घेरा, जब अदालतमा कानुनी प्रश्न उठेपछि त उहाँले त्यसलाई चाहिँ त्यो निराकरण नभइहाल्सम्म चुप लाएर बस्नु पर्थ्यो।
यहाँ इटापाखा।
उहाँले अध्यक्षको फेरि काममा फर्किनु हुन्थेन। अहिले अदालतको अन्तिम फैसला नआइहाल्छु म, त्यति धैर्यता गर्न सक्नु पर्थ्यो जो उहाँले गर्न सक्नु भएन। आखिरमा त्यसको लागि त्यसले गर्दा उहाँलाई त प्रतिपादक भयो नि त होइन। त्यो धैर्यता गरेको भए उहाँको लागि राम्रै हुन्थ्यो। राजनीतिमा त धैर्यता पनि ठुलो कुरा हो नि हरेक मान्छेको जीवनमा, राजनीतिमा मात्रै होइन।
सुमनाजीले पनि त धैर्यता गरेको भए भोलि राम्रो हुन्थ्यो कि।
हुन्थ्यो होला, उहाँले के गर्नुभयो त्यो त उहाँको कुरा हो, सुमनाजीले जान्ने कुरा हो। उहाँले किन बाहिर ल्याउनु भयो होइन, पार्टीभित्रको सबै आन्तरिक रूपमा त्यसलाई समाधान गर्न कोसिस गर्नुभयो कि भएन कि बाहिर एक्कासी आयो। तर अब यसले हेर्दाखेरि त्यहाँ रास्वपाभित्र ठुलो एउटा राजनीतिक विवाद, ठुलो समस्या छ।
उहाँले जस्तो पदाधिकारी बैठकमा उहाँले भन्नु के भएको छ भने मैले राजीनामा रवि लामिछानेजीलाई बुझाइसकेँ भन्नुभएको छ।
पदाधिकारी बैठकमा त्यहाँ बुझाउनु पर्ने राजीनामा रवि लामिछानेलाई किन बुझाउनु भयो?
अब
प्रश्न त्यहाँनिर पनि उठ्छ क्या। यो सामान्य विषय त होइन होला पक्कै पनि,
सामान्य विषय होइन, पक्कै पनि उहाँ जस्तो जिम्मेदार त्यत्रो मान्छेले बोलेको कुरा गरेको कुरा। अब पार्टी अध्यक्ष त राजीनामा त हेर्नुहोस्, पार्टी अध्यक्षलाई बुझाउने हो सदस्यले होइन।
जेलभित्र भएका व्यक्तिलाई
जेल हुँदा जेलभित्र भएपछि त बुझाउने कुरा आएन त, उनी पनि धरिता गरेर कार्यवाहक अध्यक्षलाई अरूलाई अथवा त्यहाँ बुझाउनु पर्थ्यो।
होइन, रवि लामिछानेलाई नै बुझाएँ भन्नुभएको छ।
ए अब पहिला जेलमा जानुभन्दा अघि बुझाएको हो कि होइन, जेलमा गएर अहिले त पक्कै बुझाएको होइन होला, जेलमा नभएका होला।
त्यही त, त्यही यो कुरा अलिक सन्देहपूर्ण छ क्या यो।
यसले गर्दा होइन यो यो रवि लामिछानेजी सुमनाको दुइटै कुरा हेर्दाखेरि अलिकति राजनीतिक रूपमा परिपक्वता उहाँहरूमा नदेखिएको चाहिँ स्पष्ट हुँदैन र यसले अलिक राजनीतिक परिपक्वताको कमी हो नि त यो।
त्यसो भए यो आकलन जुन बालेनको पार्टीमा जाने भन्ने विषय चाहिँ उहाँले मनस्थितिमा राखेर यो विषयहरूलाई चाहिँ अगाडि बढाउनु भयो।
होइन, उहाँले अब बालेनजीको सम्बन्ध के छ, बालेनजीको योजना के छ कुरा भएको होला। अब बालेनजीको कुरा त हामीले थाहा हुने कुरा भएर हुनसक्छ। राजनीतिमा त हेर्नु बदली बेच्न त नयाँ पार्टीहरू बन्ने, नयाँ पुराना पार्टी भत्किने, राजनीति नयाँ समीकरण बन्ने, यो त खेल चलिरहन्छ, यो खेल हुनसक्छ। अब
अब यो कुरो गर्दै गर्दा नि, यो कुरो गर्दै गर्दाखेरि फेरि अर्को एउटा तरङ्ग उत्पन्न भएको छ, के भने हर्क साम्पाङले रिभोल्युसन टिम चाहिँ देशैभरि खडा गर्ने भन्ने खालका कुरा गर्नुभएको छ अहिले।
हेर्नु अब कुनै पनि राजनीतिक कर्मीलाई
उहाँ पनि अब राष्ट्रिय राजनीतिमा आउन खोज्नु भएको हो, प्रश्न त त्यहीँनिर आउँछ आखिरमा।
होइन राष्ट्रिय आउँछ होइन, र कुनै पनि राजनीतिक कर्मीले सङ्गठन गर्ने, दल बनाउने, पार्टी बनाउने, आफ्नो समर्थक बढाउने, जुटाउने त्यो संविधान छ।
होइन, धरानभरि गर्नु अथवा त्यो जिल्लामा गर्नु भनेको ल एउटा माननीय हुन खोज्नु हो,
त देशभरि भनेको त्यही हो, एउटा सङ्गठनको निर्माण उनले राष्ट्रिय राजनीतिमा जम्प गर्ने अथवा राष्ट्रिय सङ्गठनलाई हो, त्यही हो।
त उहाँ त पार्टी नै खोल्ने तयारीमा,
अहिले जेसुकै नाम लाए पनि त्यो सङ्गठन भनेको राजनीतिक पार्टीकै लागि हो, चुनावलाई लड्ने नै हो, नभए सङ्गठन किन चाहियो होइन।
पार्टी नै नयाँको लागि भनौँ न।
पार्टी नयाँको लागि हो। अब पार्टी जाँदा उहाँको मार्गदर्शन के हुन्छ, नीति के हुन्छ, त्यसमा उहाँको भिजन के हुन्छ, उहाँको कार्यक्रम के हुन्छ, त्यसले त्यसपछि नै उहाँको पार्टी कस्तो होला, के होला, जनताको आकलन के होला भन्ने हुन्छ। अहिले जस्तै उहाँको चाहिँ शैलीले हुन्छ कि ऊ हुन्छ कि, अहिले त धरानको सानो ठाउँ भएकाले ऊ छ, भोलि राष्ट्रिय राजनीतिमा गरेपछि आएपछि धेरै कुरालाई चाहिँ समेट्नु पर्ने हुन्छ, धेरै कुराहरूको चाहिँ यहाँ चाहिँ अर्थ राख्छ सबै कुराको होइन। अब कोसँग नयाँ कोलिसन बन्छ, कोसँग भत्किन्छ, त्यो त घटनाक्रमले बताउने कुरा हो होइन। भोलि नयाँ नयाँ राजनीतिक शक्तिको निर्माण हुने चाहिँ हुनसक्छ, हुँदैन भन्ने कुरा होइन।
होइन, यो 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 एउटा नि अब यो अलिकति बुझ्न नसकेको कुरा, अब तपाईँ त अलिकति पोलिटिकल्ली एक्सपिरियन्स व्यक्ति पनि हो होइन, विश्लेषण पनि गर्नुहुन्छ राम्रैसँग। राजा पक्ष जोरमुराउनु, सुमनाले बालेनलाई समर्थन गर्नु, हर्क राजनीतिमा आउँछु भन्नु होइन, यी कुराहरूले केही सङ्केत गर्दैन?
होइन, हाम्रो नेपालको राजनीति एकदम अस्थिर भएर भइरहेको छ। यहाँ कुनै अब राजाको पनि जस्तो राप्रपाले गरिछ
त्यति मात्र होइन, तपाईँको जस्तो हाम्रो परराष्ट्र मन्त्री भारत गएर भारतले चाहिँ नेपालमा राजा चाहेको छैन भन्नु, त्यसमाथि नेपाली काङ्ग्रेसका पार्टी अध्यक्ष सभापतिले नि भारतलाई राजा चाहिएको छैन भन्नु, यी कुराहरू।
होइन, यो के हुन्छ भने भारतको जहाँसम्म कुरा गर्दाखेरि कुनै पनि अरू देशको भनौँ, यहाँ 46 सालमा आन्दोलन भएको थियो। हेर्नुहोस्, आन्दोलन हुँदाखेरि भारतमा विश्वनाथ प्रताप सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ पटना जब आउनुभयो जयप्रकाश नारायण इन्टरनेसनल एयरपोर्टमा आएपछि उहाँले के भन्नुभयो भने नेपालको आन्दोलनमा भारतको कुनै हामी समर्थन गर्न सक्दैनौँ, नेपालको आन्तरिक मामला हो भन्नुभयो। जब जनता दलकै चाहिँ चन्द्रशेखर को नेतृत्वमा चाहिँ विभिन्न पार्टीका एउटा भारतीय जनता पार्टी बाहेक सम्पूर्ण पार्टीका नेताहरू आएर यहाँ गणेश मान्छेको घरमा साक्षीबाडीमा चाहिँ त्यत्रो आम पब्लिक मिटिङ गरेर काङ्ग्रेसले अधिवेशन गरेर 46 सालको आन्दोलनको निर्णय भएको होइन। तर पदमा भएपछि त बोल्नै पर्छ, के अरे हामी इन्टरफेयर गर्छौँ, हामी सपोर्ट गर्छौँ भन्छ त एउटा विद्रोही ग्रुपलाई। त अब जयशङ्करले आर्जूसँग भनेको कुरा त एउटा चाहिँ नीतिगत कूटनीतिक मर्यादाभित्रको कुरा हो, त्यो त कूटनीतिक मर्यादा हो कि हामी रुलिङ पार्टीलाई त्यहाँको सिस्टमको विरुद्ध जान्नौँ भनेर होइन। त्यो त के अरे तालिबानलाई चाहिँ उहाँ के अरे पहिला चाहिँ अमेरिकाले सहयोग गर्थ्यो रसियन सेना विरुद्ध लड्न, सारा हात हतियार दिन्थ्यो पाकिस्तान मार्फत, तर पनि तालिबानले गरेका हिंसाप्रति त अमेरिकाले असहमति जनाउँथ्यो नि। आज मात्रै हेर्नुहोस्, अमित शाहको एउटा स्टेटमेन्ट पढेको थिएँ मैले, पशुपतिदेखि तिरुपतिसम्म चाहिँ नक्सलवादीहरूको चाहिँ लाल करिडोर बनाउने योजना थियो, त्यो योजना अब तपाईँ तुइयो, अब 4वटा जिल्लामा मात्रै भारतमा चाहिँ नक्सलवादीहरू छन् भनेर उहाँले बोल्नुभएको थियो। अब पशुपतिदेखि तिरुपतिसम्म लाल करिडोर बनाउने नक्सलपन्थीहरूको चाहिँ योजना हामीले विफल पारिदियौँ भन्नुभयो भने त्यसको असर चाहिँ नेपालका लेफ्टहरूलाई पनि पर्छै पर्दैन त। लाल करिडोर भन्ने बित्तिकै पशुपति, उहाँले शब्दै पशुपति भन्नुभएछ। पशुप्रति वामपन्थीहरूप्रति भारतको दृष्टिकोण अब कडा हुन्छ अझ भन्ने कुराको यो सङ्केत होइन र? योबाट बुझ्नु त पशुपतिको
अच्छा, त्यो हुँदा जस्तो अब यो चाहिँ भारतको इन्ट्रेस्टको कुरा गर्नुभयो होइन, जस्तो मैले चाहिँ अहिलेका जसरी राजनीतिक दल व्यक्तित्वहरू चाहिँ सलबलाइरहँदाखेरि अब तपाईँको राजनीतिमा कस्तो असर पर्छ भन्ने कुरा हो क्या।
होइन, राजनीतिमा असर त पक्कै पनि पर्छ। हेर्नुहोस्, अब राजावादीहरूको पनि आन्दोलनको कुरा छ, अब शिक्षक आन्दोलनको कुरा छ, अरू निजामती कर्मचारीले पनि त्यहाँ आन्दोलनको कुरा गरिरहेछन् होइन। राजनीतिमा असरै नपर्ने भन्ने त होइन, असर त पक्क पर्छ। कति ठुलो असर पर्छ, त्यसले पराक्रम कति ल्याउँछ।
के हुन खोजेको चाहिँ के हो त?
यो हेर्नु हुन खोजेको
यो चाहिँ जस्तो राजावादी एकत्रित भए भनेर चाहिँ जस्तो गणतन्त्रवादीहरूले बालेन शाहले हर्क साम्पाङले चाहिँ त्यो टुक्र्याउन खोज्या हो कि?
होइन, यो राजावादी एकतिर भए भनेर आत्तिका चाहिँ गणतन्त्रवादीहरू आफ्नो ढाकछोप, आफ्नो चाहिँ भ्रष्ट चरित्र उदाङ्गियो भयो। अब जनताले यसलाई पत्याउनु छोडे। नभए यति राजावादी चाहिँ 4000 राजावादीहरू चाहिँ सडकमा जम्मिने बित्तिकै गणतन्त्रै गयो जस्तो चाहिँ त्यहाँ तासको घर र गणतन्त्र तुरन्त जाने, आत्तिनुपर्ने, वक्तव्यबाजी गर्नुपर्ने आवश्यकता थिएन। यिनीहरू चाहिँ आफू जनताबाट साह्रै नाङ्गिएका छन्, जनतामा जान सक्दैनन्। जनताबाट नाङ्गिएको हुनाले, जनताबाट एकदम तिरस्कृत भएको हुनाले यिनीहरू चाहिँ भयभीत भएका छन् आफै। भयभीत। कहिलेकाहीँ जङ्गलको यात्रा गर्दा बाघै नभएको जङ्गलमा पनि बाघ आउँछ भन्ने डर हुन्छ नि मान्छेलाई, हो जङ्गली जनावर आउँछ। यिनीहरू चाहिँ आफै भयभीत भएका, यिनीहरू भयभीत छन् अहिलेका नेताहरू।
यही विषयमा, राजाकै विषयमा रास्वपा चाहिँ किन मौन रह्यो त?
होइन, रास्वपा धेरै विषयमा मौन छ। अब जो संहिताकै बारे प्रष्ट उसको धारणा छैन, धर्मनिरपेक्षताको बारे प्रष्ट धारणा आएको छैन, के हो त भनेर। अब राजाको बारे पनि छैन होइन। उनीको अब उनी आफ्नो नीतिमा आफ्नो राज्यको शासकीय स्वरूप के हुने भन्ने कुरामै दिग्भ्रमित छन्। राष्ट्रपति प्रणाली हुने कि प्रधानमन्त्री प्रणाली हुने कि पार्लियामेन्ट्री सिस्टम हुने कि भन्ने कुरापट्टि अहिलेसम्म दस्तावेज बोलेको छैन। व्यक्तिले कुनै नेताले कहाँ के बोल्छ भन्दा पनि मूल दस्तावेजमा बोल्नु पर्यो नि, नीति हुनु पर्यो नि, त्यो नीति छैन
जनताको प्रिय बन्नको लागि भाइरल हुने प्रवृत्ति नअपनाउनु भनेर आर्जु राणाले गगन थापालाई भने जस्तै हो।
होइन।
जनताको प्रिय मात्रै हुन खोजेका हुन् यिनीहरू, भाइरल विषयमा मात्रै बोलेका हुन्।
अहिले त्यही हो होइन। अहिले त्यो नेपालमा चाहिँ एउटा चाहिँ सस्तो लोकप्रियताको लागि जे पनि बोलिदिने, सम्भव असम्भव हुने नहुने सबै कुरा बोलिदिने, तर यस्ता कुराले पछि त आफूलाई नै प्रतिपादक हुन्छ नि त होइन। यहाँ प्रतिपादक हुन्छ यो कुरा। ओलीजीले चाहिँ पहिला चाहिँ अब काँध काँधमा चाहिँ रेल के अरे ग्यास बोक्नु पर्दैन, घर घरमा पाइप जान्छ, रेल कुद्छ, पानी जहाज कुद्छ, नेपालको आफ्नो पानी जहाज हुन्छ, यहाँ मेट्रो रेल चल्छ भनेकाले अहिले त उहाँलाई जनताले त हावा भन्न थाल्यो नि त होइन। उहाँको ग्रेभिटी त घट्न थाल्यो नि, भोलि त जनताले अर्को कुरा हुने कुरा गर्दा पनि पत्याउँदैन नि। यस्ता कुराले त आफ्नो लागि प्रतिपादक हुन्छ नि त होइन। पोलिटिक्समा यति मात्रै कमिटमेन्ट गर्नु जति आफू भोलि सत्तामा जाँदा पुरा गर्न सकिन्छ। विपक्षी छ भने यति मात्रै माग राख्नु जति आफू हुँदाखेरि त्यो ठाउँमा हुँदा आफूले कति गर्न सकिन्छ त्यति मात्रै माग राख्नुपर्छ। यहाँ नेपालमा के भयो भने पोजिसनमा हुँदा एउटा कुरा गर्ने, अपोजिसनमा हुँदा एउटा कुरा गर्ने। अपोजिसनमा भएकालाई जे माग राखे पनि त्यसलाई समर्थन जनाइदिने
होइन, प्रचण्डले फेरि तुरुन्तै सरकार ढल्छ भनेर भन्ने अभिव्यक्ति दिए, फेरि यता काङ्ग्रेस एमाले मिले।
होइन। प्रचण्डको चर्का आइरहेको छ, तर अहिले चर्का तत्कालै चर्का ढल्ने म सम्भावना देख्दिनँ। चर्का ढल्ने भनेको हेर्नुहोस् कि काङ्ग्रेसले समर्थन फिर्ता लिनु पर्यो होइन, कि एमाले र काङ्ग्रेस दुईवटा मध्ये एउटा होइन।
विवाद त सिर्जना भएर रहेछ नि त काङ्ग्रेस एमालेमा, किनभने पार्टी अध्यक्ष र तपाईँको सभापति मिलेर चाहिँ त्यसलाई चाहिँ अब समस्या छैन भन्नुपर्ने परिस्थिति त बन्यो नि।
होइन समस्या छ होइन, शासन शैली गर्ने तरिकामा छ, नियुक्ति चुक्ति धेरै कुरा छ। तर अब कि त काङ्ग्रेस फुट्नु पर्यो, एउटा समूह निक्लिनु पर्यो, कि एमाले फुट्नु पर्यो। अहिले तत्काल काङ्ग्रेस फुट्ने अवस्था पनि छैन, एमाले फुट्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि अहिले तत्काल सरकार जाँदैन। अब
विश्वप्रकाशले भनेको त सुन्नु भएको छ नि है, जब कोर टिमलाई चाहिँ कुनै पनि गम्भीर विषयमा छलफल गराइँदैन भने त्यो कोर टिम राखेको के अर्थ भन्ने कुरा गरेका छन्।
होइन, उहाँले आफूलाई शेरबहादुरले रेस्पोन्स नगरेको अभिव्यक्ति हो। अब कोर टिमलाई त यहाँ हेर्नु, यहाँ त के भने दुई चारवटा नेता बसेर ती निर्णय गर्ने हो, अनि त्यसलाई चाहिँ ताली बजाउने काम मात्रै हो नि त। सेन्ट्रल कमिटी पार्टीले सेन्ट्रल कमिटीले गरौँ भन्छ नि, तिनीहरूको काम त त्यो ताली बजाउने मात्रै हो।
सरकारलाई निर्देशन दिन कोर टिम जुन बनेको थियो त्यसको काम छैन त्यसो भए।
त्यस्तो के काम छ? त्यो त अवैधानिक हो, त्यो त कुनै त्यो अवैधानिक संस्थाको टिमको कुरा के गर्ने, त्यो त अवैधानिक हो नि। त्यो कोर टिम भनेको हाम्रो कानुनले, हाम्रो संविधानले, हाम्रो चाहिँ कार्यपालिकाले हाम्रो कुनै उसले नदेखेको कोर टिम के गर्नु? त्यता कोर टिम त कति छन्, के छन्, कसले छन्, कोठा कोठामा होलान्।
सहमतीय टिम भयो नि त, दुईटा पार्टीको सहमतीय कोलिजनमा बनेको टिम हो।
त्यसको राजनीतिमा ती कुराको अर्थ राख्दैन, एउटा समझदारी राख्ने भन्ने कुरा हो। त्यो एउटा ऊ हो, जब विश्वासको कुरा, विश्वास टुटो, यहाँ त विश्वास त कसै पनि छैन।
विश्वासको कुरो हो।
विश्वास त रातोरात विश्वास चाहिँ बनेका विश्वास कति चाहिँ टुटेका छन्। यहाँ कसैले कसैपट्टि कुनै विश्वास गर्ने वातावरणै छैन।
केपी ओलीलाई यतिसम्म थाहा छ कि देउवाले बोलेपछि त्यो नेपाली काङ्ग्रेसमा सर्वै सर्व हो भन्ने चाहिँ थाहा छ।
अहिलेसम्म त्यही छ। शेरबहादुर देउवाले बोलेपछि त्यो चाहिँ नेपाली कङ्ग्रेसले बोलेको अर्थ छैन, त्यो उसलाई थाहा छ।
यहाँ गगन बोलेर पनि केही हुँदैन, विश्वप्रकाश बोकेर पनि हुँदैन, अरू केही बोलेर पनि केही हुँदैन।
र अहिले एमालेभित्र पनि ओलीले बोलेपछि त्यो सिङ्गो एमाले बोलो, ओलीले बोलेपछि अरूले बोलेर केही अर्थ छैन। अरू भनेका त पछि ताली बजाएर समर्थन गरे, हाम्रो अध्यक्ष कामरेडले बोलेको कुरामा हाम्रो समर्थन त भने ताली बजाउने मात्रै हुन्। यता पनि शेरबहादुर दाइले भनेको कुरा ठिक छ भने टेबल ठोक्ने मात्रै हुन्, हुनेवाला केही छैन। शेरबहादुरले बोलेपछि सिद्धियो अहिलेलाई, पार्टी नै उनको कब्जा छ। अब भोलि के हुन्छ अलग कुरा हो, भविष्यको कुरा नगरौँ।
भनेपछि यो नेपाली काङ्ग्रेसले अपनाएको धार चाहिँ प्रजातान्त्रिक धार भन्दा पनि गुटबन्धनको धार भने जस्तो देखियो।
होइन, कङ्ग्रेस त पुरै गुठबन्धनमै छ। यो गुठबन्धन भनेको अहिले होइन, 4 सालदेखि नै हो। त्यहाँ पनि मातृका र बिपीको कन्फर्टेसन थियो होइन, अनि पछि पनि गणेशमान गिरिजाबाबु किशनजी हुँदा पनि थियो, शेरबहादुर अहिले पनि छ। यो गुट पहिलेदेखि छ, गुट उपगुट पनि, गुट मात्रै हो, उपगुट विभिन्न व्यक्तिका चाहिँ ग्याङ जस्ता भए। हुन त ग्याङ भनेको त चोरीहरूको
होइन, फेरि नेपाली काङ्ग्रेस नै नि एक पक्षले राजा चाहिन्छ भन्छ होइन, एउटाले 47 को संविधान चाहिन्छ भन्छ, एउटा पक्षले हुँदैन भन्छ।
होइन, राजा चाहिने केही राजनीतिबाट होइन, राजनीतिबाट साइड लगाइसकेका केही पुराना मान्छेहरूले भनेका हुन्। काङ्ग्रेसको मूलधारका मान्छेहरूले राजाको कुरा गरेको छैन, हिन्दू राष्ट्रको होइन, हिन्दू राष्ट्रको मात्रै कुरा गरेका छन् धेरै जस्तो काङ्ग्रेसका केही मान्छेहरूले।
केही व्यक्तिको विचार त बोके नि त उनीहरूले।
झन्डै झन्डै 40%
होइन, शेखर कोइरालाको अभिव्यक्ति सुन्नु नै भएको छ नि तपाईँले।
सुनेको छु। उहाँ शेखर त त्यति धेरै खुलेर आएका छैनन्, अरू जस्तो अरू अरू मान्छेले हिन्दू राष्ट्रको कुरा गरिरहेछन् होइन। राजाको कुरामा त अलिक काङ्ग्रेस मौनै होला, राजासँग त होइन, तर हिन्दू राष्ट्रको बारे त धेरै मान्छेहरू खुलेका छन्
राजाको विषयमा छलफल गर्न सकिन्छ भन्ने विषयका कुरा
अब भनेका छन्। त्यो पनि एउटा सकारात्मक कुरा हो। राजाको सँगको विषयमा छलफल गर्न सकिन्छ भनेको पनि एउटा पोजिटिभै कुरा हो राजावादीहरूको लागि।
त्यसलाई माओवादीले फेरि कसरी हेर्छ त?
किन कसरी हेर्छ एमाले, कसरी हेर्छ काङ्ग्रेसको अर्को पक्षले कसरी हेर्छ, यो त एउटा छलफलको विषय नै भयो। अहिले छलफलको विषय भएपछि एउटा त्यसको निचोड त आउँछ नि त
त्यसो हो भने अबको राजनीतिमा रास्वपाको स्थान चाहिँ अब बढेर जाँदैन। 84 जुन हिसाबले उनीहरूले भनेका छन् बढेर जाँदैन, तपाईँको आकलन त्यो हो?
होइन। अब यसमा अब होइन बढेर जाने सम्भावना देखिएन हेर्नुहोस्, किनभने अब जसरी आएको थियो होइन, त्यसलाई चाहिँ उनले चाहिँ अलिकति जनताको सेन्टिमेन्टललाई भावनालाई अलिकति समेट्न सकेनन् होइन। अब जनताका जल्ला बल्ला समस्यालाई चाहिँ उजागर गर्नुपर्ने ठाउँमा चाहिँ उजागर गर्न छोडेर आन्तरिक गाली गलोजमै लिप्त भए धेरै कुराहरू थिए हेर्नुहोस्। अब जनताका समस्या धेरै छ नि, मान्छे उहाँ चाहिँ स्कुल जाँदाखेरि तुइनमा झुनिएर मान्छे लडेर मरेका छन्, मान्छेको चाहिँ के अरे डेङ्गुको दबाई नपाएर मरेका छन्, मान्छेलाई चाहिँ महँगी चाहिँ दिन प्रतिदिन बढेको छ, महँगीको चाहिँ दिन 2 गुणा रात 4 गुणा बढ्छ, कुनै सरकार भएको नभएको अनुभूति हुँदैन। यी सबै कुराहरूप्रति
अब एउटा एनालाइज गरौँ न। जस्तो सङ्घीयता जुन छ नि, सङ्घीयता चाहिँ अहिलेका राजनीतिक दलहरूको जुन परीक्षणकालको 10 वर्ष अवधि थियो, त्यो 10 वर्ष अवधिमा चाहिँ परीक्षणकालमा चाहिँ सङ्घीयता चाहिँ यिनीहरूलाई घाँडो भएकैले गर्दाखेरि राजालाई उचालेका हुन् कि, त्यताबाट विश्लेषण गरौँ त।
होइन। अब सङ्घीयता त्यता गर्नु त सङ्घीयता अब अहिले यिनले घाँडो भएको अनुभव गरेका छन्। सङ्घीयताको नाममा चाहिँ सबै ब्रह्मलुट गर्न पाएका छन्, त्यहाँ धेरै कार्यकर्ताको पालन पोषण भएको छ। अब सङ्घीयता त अब चाहिँ के भने हाम्रो आर्थिक रूपले धान्न सक्दैन। अहिले जुन राजस्व उठिरहेको छ त्यसले साधारण खर्च धान्न पनि मुस्किल छ। अब वैदेशिक ऋण ब्याज तिर्ने त कुरै छोडौँ,
किनभने सबै पार्टीले भनिसकेका छन् कि अब हामीले धान्न सक्दैनौँ है,
धान्न सक्दैनौँ। अब अहिलेको अर्थतन्त्र अर्थ के अरे उसको सूचकाङ्क हेर्दा पनि भनिरहेछन्।
नेकपा माओवादी बाहेक।
त्यसले गर्दाखेरि यो सङ्घीयता त अब सबैलाई समस्या भएकै छ, भन्न नसकेका मात्रै हुन्। अब हाम्रो सबल आर्थिक भएको भए, अर्थतन्त्र भएको भए धान्न सक्थ्यो होला, त्यो अलग बाटो हो। अब त हाम्रो त आर्थिक अवस्था त यति झन् दिन प्रतिदिन खसखसो छ नि, त्यसले गर्दाखेरि अब वैदेशिक अनुदान सहयोग ऋण पनि कम आइरहेको छ, अझ यो घट्ने कर्म हुन्छ। अब बाहिरबाट ऋण ल्याएर कति दिन कर्मचारीलाई तलब खराएर राख्नुहुन्छ, कति दिन यी चिज सांसदहरूलाई पाल्ने, समस्या त त्यो त्यहाँ छ नि।
होइन, जस्तो अमेरिका र यतिखेर जस्तो चाइनाको चाहिँ एउटा भनौँ न बिजनेस वार छ होइन, जुन जसले प्रभावित बनेको भारत पनि छ, तर नेपालले त फाइदा लिन सक्ने ठाउँहरू छन् र इकोनोमिकल्ली नेपाल स्ट्रङ हुने ठाउँ छ चाहिँ यहाँबाट गऱ्यो भने त सङ्घीयता पनि धानियो, देश पनि चल्यो नि।
बिजनेस वार होइन, नेता त सक्छ होइन। जसो हेर्नुहोस्, अस्ति मात्रै 10 लाख थान चाहिँ आइफोन भारत आएर चाहिँ अमेरिका गए, पठाइयो।
15 लाख थान भन्ने कुरा छ होइन, कार्गो जेट नै लगभग दुईवटा रिजर्भ गरेर ल।
अब त्यो भनेपछि त्यो त राम्रो हामीले गर्न सके भए यहाँ पनि जान्थ्यो नि। भारतमा बनेको यहाँ चाइना बनेको, भारतमा जाँदा कर त्यहाँ सस्तो पर्छ र मार्केटमा मोबाइल सस्तो हुन्छ भनेर लगेको न हो। अब यहाँ धेरै कुराहरू छन्, हामी चाहिँ एउटा ट्रान्जिट पोइन्ट भएर चाहिँ हामी व्यापार गर्न सक्थ्यौँ होइन। हाम्रो चाहिँ कुटनीतिक रूपमा सफल भएको भए, हाम्रो राजनीतिक सफल भएको भए।
जुन चाहिँ नेपालले गर्न सकेन। अरू पनि यस्ता कुरा धेरै छन् होइन। यो बेला मौकामा
होइन, अब फाइदा लिन सक्ने कुरा अहिलेसम्म के भयो भन्ने कुरा होइन, अब फाइदा लिन सक्ने छ कि छैन, सङ्घीयता जोगाउन सक्ने प्रोभाबिलिटी यी जस्तो यी ठुला राष्ट्रले गर्दाखेरि हामीलाई छ कि छैन?
अब अहिले अब फाइदा लिन सक्ने होइन, अब होइन ठुला राष्ट्रको बिचमा हामी छौँ, दुईवटा ठुला राष्ट्रको बिचमा, त्यो पनि हाम्रो लागि एउटा चाहिँ भाग्यको कुरा हो कि हामीले धेरै कुरा गर्न सक्छौँ। उनीहरूले विकासको फड्को मार्दा संसारको दोस्रो ठुलो अर्थतन्त्र भएको देश एकातिर छ, एउटातिर ती विश्वको पाँचौँ अर्थतन्त्र भएको छ, अब तेस्रो हुँदैछ। त्यो दुई दोस्रो र तेस्रो अहिलेको हिसाबले पनि पाँचौँ र दोस्रो अर्थतन्त्रको बिचमा हामी हुँदा पनि हामीले चाहिँ गरिबीबाट उन्मुखिन पाउनु भनेको त हाम्रो दुर्भाग्य हो। हाम्रा नेताहरूले त्यसलाई चाहिँ अब
जे होस् यतिखेर हामीलाई अवसर आएको छ, यसलाई सदुपयोग गर्नु पर्यो।
अवसर आउँछ राजनीति होइन, अवसर आउँछ, यो अवसरलाई सदुपयोग गर्न जान्यौँ भने हामीलाई फलिफाप हुन्छ, हामीले सदुपयोग गर्न जान्यौँ भने त हामीलाई झन् अरू दुःख दिन आउँछन्, अरू कष्टकर हुनसक्छ, अरू दुर्भाग्य हुन्छ।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि आफ्नो विचार राख्ने मौका दिनुभएको तपाईँलाई धन्यवाद छ। नमस्ते।